मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म ललितपुर आइपुगेको छु। एकजना दिदी हुनुहुन्छ, मलाई अस्तिदेखि भेट्न खोजिराख्नु भएको र उहाँको समस्या भन्नुपर्दाखेरि चाहिँ श्रीमान उहाँको लापता हुनुहुन्छ, भेटघाट गर्न नपाउनु भएको कारणले गर्दा चाहिँ हामी समक्ष आउनुभएको छ। विगत धेरै समय भयो मैले भिडियोहरू बनाइरहेको छैन र अब चाहिँ फेरि पनि केही भिडियो र जानकारीहरूसँग आएको छु। समस्या परेका मान्छेहरूको लागि समस्याको समाधान गर्नलाई फेरि पनि आइसकेको छु। तपाईँ यति बेला टुकी नेपाल हेर्दै हुनुहुन्छ। दिदीसँग म अलिकति कुराकानी गर्न चाहन्छु। नमस्ते हजुर।
नमस्ते हजुर।
हजुरको नाम?
मेरो नाम खुसबु राई हो।
अलिकति ठुलो स्वरले बोलिदिनुहोस् ल है। के भयो तपाईँको समस्या के हो भन्नुहोस् त?
समस्या त यस्तै हो, अब 3 वर्ष अगाडिदेखि नै हराउनु भएको छ उहाँ। अब श्रीमान हराउनु भएको छ होइन।
को हराउनु भएको? तपाईँको श्रीमान हराउनु भयो?
हजुर।
कहाँ बस्नुहुन्छ तपाईँ?
म ललितपुरमा बस्छु यतै।
ललितपुर बस्नुहुन्छ।
हजुर।
किन हराउनु भएको छ, किन तपाईँको श्रीमान हराउनु भयो? खुलेर भन्नुहोस् के भएको छ, खुलेर भन्नुहोस्, किनकि मैले तपाईँलाई सम्झाएँ पनि होइन, म श्रीमान श्रीमती बिचको समस्याहरू त्यति राख्दिनँ भनेर होइन, त तपाईँले मलाई धेरै रिक्वेस्टै गर्नुभयो नि त, बनाउनै पर्छ सर, बनाइदिनुहोस् भनेर।
हजुर।
के भएको छ खुलेर भन्नुहोस्, किनकि फेरि मैले यो भिडियोहरू बनाइराख्न तपाईँलाई भेटघाट होला नहोला, के भएको छ भन्नुहोस्।
अब त्यस्तै हो, घरायसी समस्याले नै अब हामीलाई अब छोडेर जानुभएको छ है, हराउनु भएको छ, नानीहरूलाई हेर्नु भएको छैन, अब मलाई हेर्नु भएको छैन। अब म चाहिँ अब एकपल्ट चाहिँ उहाँलाई सम्पर्कमै आउनु भन्छु होइन। अब राम्रोसँगले नै एकपल्ट सम्पर्कमा आइदिनु भयो भने सरसल्लाह गरेर होइन, अब त्यस्तै के भन्ने अब।
श्रीमानको नाम के हो तपाईँको?
पर्वत राई हो उहाँको।
पर्वत राई।
हजुर।
पर्वत राईसँग कहिले बिहे कहिले भएको?
बिहे त हाम्रो 66 सालमै भएको हो।
66। को हुनुहुन्छ नानी बाबु, को हुनुहुन्छ?
नानी बाबु दुई छोरा छ, एक छोरी छ।
दुई छोरा एक छोरी।
हजुर।
छोराछोरी कोसँग छन्?
छोराछोरी मेरो अहिले बुवा मम्मीसँग हुनुहुन्छ, पूर्वमै हुनु।
त्यो ढोका ढेपिदिनु न एकचोटि है। बुवा आमा।
पूर्व, हजुर, पूर्वमै हुनुहुन्छ।
अनि उहाँले तपाईँलाई छोड्नु भएको कारण चाहिँ के हो त?
छोड्नुको कारण त अब त्यस्तै हो, घर व्यवहार मिलेन, अब त्यस्तै उहाँले नै।
के कुरा नमिलेको त्यो चाहिँ भन्नुहोस् न, खुलेर बताउनुहोस् न, तपाईँ खुलेर बोल्नुहोस् न, के समस्या के भयो तपाईँको?
समस्या त अब उहाँले नै ल्याउनु भएको हो होइन। अब उहाँले बच्चाहरूलाई केयर नगरेपछि, हामीलाई केयर नगरेपछि उहाँ नै अब हराउनु भयो भनौँ न, हामीलाई पूर्वमै छोडेर उहाँ यतै काठमाडौँतिर आउनुभएको हो खास चाहिँ।
श्रीमान कहाँ हुनुहुन्छ अहिले?
अब थाहा छैन।
थाहा छैन।
हजुर।
काठमाडौँ हुनुहुन्छ कि काठमाडौँ बाहिर हुनुहुन्छ?
अब उहाँले पहिले पहिले चाहिँ काठमाडौँतिरै छु भन्नुहुन्थ्यो, अब त्यो अहिले चाहिँ मलाई थाहा छैन।
उता बिहे गरेर बसिरहनु भएको छ कि?
त्यो पनि मलाई थाहा छैन, थाहा चाहिँ छैन। उहाँ चाहिँ अब सम्पर्कविहीन हुनुहुन्छ।
तपाईँसँग सम्पर्क हुनुहुन्न।
हजुर।
कति महिना कति वर्ष भयो सम्पर्क नभए?
अब लगभग 3 वर्ष हुनै आँट्यो, अब कार्तिकतिर त 3 वर्ष नै पुग्छ भनौँ न।
3 वर्ष हुन आँट्यो है।
हजुर।
तपाईँ के चाहनुहुन्छ, तपाईँ किन आउनुभएको कारण के हो त अलिकति बताउनुहोस् न त।
म त अब होइन, अब उहाँ सम्पर्कमा आइदिनु भयो भने अब छोराछोरीलाई हेर्न पऱ्यो होइन। अब केही अब राम्रो हुन गयो भने अब बच्चाहरूको लागि अब गर्न पऱ्यो होइन। म पनि छु, अब मेरो लागि उहाँले गर्न पऱ्यो सबै, अब उहाँको कर्तव्य त निभाउन पऱ्यो नि त।
श्रीमानको फोटो पनि छ?
फोटो त छैन, अब फेसबुकतिर पाउनु चाहिँ छ।
फेसबुकतिर छ।
हजुर।
फेसबुकको कुरा पनि हुँदैन?
हुँदैन सर।
3 वर्षदेखि अलपत्र पारेर तपाईँको श्रीमान कता जानुभयो थाहा छैन।
हजुर, थाहा छैन।
के झगडा परेको थियो कि तपाईँहरूको?
झगडा त त्यही परिरहन्थ्यो, उहाँ जाँड रक्सी खानुहुन्थ्यो होइन। अब त्यस्तै गरेर अब नराम्रो व्यवहार गर्नुहुन्थ्यो, त्यस्तै बच्चाहरूलाई कुटपिटदेखि लिएर हामी सबैलाई अब त्यस्तै गर्नुहुन्थ्यो। त्यस्तै थोरै सानोतिनो झगडा हो। त्यसपछि उहाँ अब हामीलाई पूर्वतिरै छोडेर उहाँ यतैतिर आउनुभएको हो।
कारण चाहिँ के हो त तपाईँलाई छोड्नुभयो? तपाईँले के गल्ती गर्नुभयो कि?
गल्ती त अब मैले त गरेको छैन होइन, म बच्चाहरूसँगै बसिरहेको मान्छे हो होइन। बच्चा अहिले पनि सानै छ, अहिले चाहिँ जस बाध्यताले काम गरिरहेको छु म चाहिँ होइन यहाँ आएर।
हजुर हजुर
बच्चा त अब सानो छोरी भन्नुभयो त 4 वर्षको मात्रै छ,
हजुर।
ठुलो छोरा नै 12 वर्षको मात्रै छ। अब बाध्यताले म नानीहरू छोडेर अब यहाँ काम गरिरहेको छु होइन। तर उहाँले चाहिँ अब अहिलेसम्म हाम्रो लागि र मेरो लागि त कुरै छोडौँ, बच्चाहरूको लागि नै पनि उहाँले 3 वर्ष अगाडिदेखि नै खर्च केही पनि दिनुभएको छैन। त्यही भएर चाहिँ म अब हजुरहरू कहाँ आउन बाध्य नै भएँ क्या म चाहिँ।
तपाईँ श्रीमानले खर्च नपठाएर आउनुभएको कि श्रीमान तपाईँको सम्पर्कमा नभएर आउनुभएको हो कि तपाईँको आन्तरिक घरको समस्याले गर्दा आउनुभएको हो कि तपाईँको श्रीमान किन तपाईँलाई छोडेर जानुभयो त, यो कुरा चाहिँ बताउन सक्नुहुन्छ?
एक त अब श्रीमान सम्पर्कमा नभएर पनि हो।
के अन्तिम कुरा चाहिँ के भएको थियो उहाँसँग?
उहाँसँग अन्तिम कुरा त अब अन्तिम दिन त झगडा नै भएको थियो।
हजुर, के कुरामा झगडा भएको थियो?
अनि अब सानो नानीलाई धेरै पिटेको थियो, त्यही भएर पनि हामी त्यही दिन नै हाम्रो अन्तिम दिन भएको थियो होइन। अब नानीलाई कुटेपछि त्यही झगडा भयो। त्यसपछि अनि अब सानोतिनो थानातिर पनि गइयो। त्यसपछि नै हाम्रो चाहिँ अलग भएको भनौँ न।
तपाईँहरूको डिभोर्स पनि भइसक्यो?
छैन, अब त्यो डिभोर्स त केही भएको छैन। उहाँ हामीले चाहिँ सबै थानातिर चाहिँ सल्लाहले नै सबै नानीहरू हेर्ने बच्चाहरू हेर्ने भन्ने नै सल्लाह थियो। अलग मात्रै बस्यो, तर उहाँले चाहिँ के गर्नुभएको छैन क्या अहिलेसम्म। अनि मैले मेरो सोचाइ चाहिँ अब जस बच्चाहरू त उहाँको हो होइन, अब 3 जना भएका छन् नानीहरू, नानीहरूको लागि त केही गर्नु पर्यो भन्ने सोचाइले पनि अब म हजुरहरूकोमा आउनै पर्ने बाध्यता भयो क्या। त्यही भएर अब म अब जहाँसम्म चाहिँ उहाँ कन्ट्याक्टमै आइदिनु भए चाहिँ राम्रो हुन्थ्यो होइन। एकपल्ट अब बसेरै अब सरसल्लाह गर्नुहुन्थ्यो भन्ने अब जहाँसम्म धारणा चाहिँ हो।
तपाईँको सम्पर्क नम्बर छ नि तपाईँको श्रीमानसँग?
सम्पर्क नम्बर त छ, तर उहाँले फोन रिसिभ गरिदिनुहुन्न, अब ब्लक लिस्ट लगाइदिनुहुन्छ है, त्यस्तै गर्नुहुन्छ।
तपाईँ श्रीमान आउनुभयो भने श्रीमानसँग बस्न चाहने कि नचाहने त?
बस्नु त म तर अब यत्रो बेर त उहाँले हामीलाई अब वास्ता नगरिसकेपछि यो म चाहिँ बस्न चाहिँ चाहन्न होइन। छोराछोरीको लागि चाहिँ जस र अब यहाँ घरायसी व्यवहार पनि धेरै छ, त्यसको लागि चाहिँ अब श्रीमानसँगै नबस्ने भन्दा पनि अहिले नै हाम्रो डिभोर्स पनि हुने कुरा हुँदैन होइन। जस बच्चाहरू सानै छन्, ऋणहरू धेरै लाएर जानुभएको छ, त्यो ऋण हामीले मिलेरै सल्लाह गरेरै दुवै पक्षबाट तिर्ने, बच्चाहरू पनि दुवै पक्षबाट हेर्ने हो भनेर नै पहिले पनि हामी छुट्या हो छुट्न चाहिँ। तर उहाँ त्यत्तिकै ऋण त लगभग उहाँले 4-5 लाखै लगाएर जानुभएको छ।
कति छ ऋण, कति छ? 4-5 लाख रुपियाँ ऋण छ।
हजुर हजुर, म एक्लै तिरिरहेको छु। यस उहाँ लापता नै हुनुहुन्छ भनौँ न। अब नानीहरू 3 जना छ, अहिले पढाइरहेको छु नानीहरूलाई, ऋणहरू अब एक्लै तिरिरहेको छु। यसरी नै अब यतिखेर गाउँमा पूर्वमा मम्मी बुवा नहुनु हो भने म बच्चा स्याहार्नै ठिक्क हुने हो।
अनि तपाईँ यसरी मिडियामा आइसक्दाखेरि तपाईँको आफन्तहरूले हेर्छन्, मैले तपाईँलाई पनि सम्झाएँ होइन, सकेसम्म भिडियो नबनाउनुहोस्, भिडियो बनायो भने तपाईँलाई आफैलाई अप्ठ्यारो हुन्छ, कसले हेर्छन्, कहाँ कहाँबाट हेरिरहेको हुन्छन् होइन, तपाईँलाई अर्को समस्या पर्न सक्छ, मैले भनिरहेको हो तपाईँलाई होइन।
हजुर हजुर हजुर
तपाईँको यो भिडियो श्रीमानले देख्नु होला या त आफन्तले देख्नु होला?
हजुर। होइन, यो भिडियो चाहिँ आफन्त कहाँ पुग्नै पर्छ होइन। अब आफन्तहरूले त्यो हेरेर यो भिडियोलाई सेयर लाइक गरेरै अब उहाँ कहाँ पुग्न पर्छ होइन। त्यसपछि उहाँ सम्पर्कमा त आउनै पर्छ। अनि त्यसपछि अब फेरि अब
तपाईँहरू एकचोटि छुटिसक्नु भएको हो?
हामी त अब थानाबाट त हामी छुट्या नै हो होइन, तर हामी फाइनल्ली अदालत चाहिँ गएको छैनौँ। हाम्रो अब सल्लाह चाहिँ यस्तो हो, अब यो घर व्यवहारमा हामीले अब साह्रै उहाँको मूर्खता बढी भएर हामीले अब तिनी सहन नसकेपछि अलग बस्ने निर्णय चाहिँ हाम्रो हो। त्यसपछि मैले भनेको थिएँ उहाँलाई ऋणहरू तिरौँ, बच्चाहरू राम्ररी पढाउँ, त्यसपछि पछि व्यवहार सुधारेर आउनुभयो भने सँगै बसौँला भनेर पनि मैले उहाँलाई भनेको थिएँ।
तपाईँको श्रीमानले तपाईँको ऋण तिर्दिएपछि चाहिँ उहाँ जहाँ गए नि मतलब भएन तपाईँलाई, तपाईँले उहाँलाई ऋण तिर्नलाई खोजिरहेको हो?
त्यस्तो त होइन, अब ऋण त हामी सँगै तिर्ने नै भनेर थियो, अहिले पनि म तिरिरहेको छु होइन, तर उहाँले पनि तिर्न चाहिँ पर्यो भन्ने चाहिँ हो। अब किनभने उहाँले अब
तपाईँको ऋण नतिरेर तपाईँ श्रीमान खोज्न आउनुभएको हो?
हजुर अब जस समस्या अब ऋण साहुले यतिखेर मैले तिरिरहँदा पनि छुट्या कारण पनि हामी त्यही उसले बच्चाहरू नै धेरै कुटपिट गर्थ्यो, जाँडो सिकाएर हामीलाई अब सुत्न बस्न दिँदैन थियो, यसरी बाहिर काम गर्न पनि दिनुहुन्न थियो, आफूले गरेर पनि ल्याउन।
तपाईँहरू छुट्नुभएको कारण के हो? हजुर, कुटपिट मात्रै गर्नुहुन्थ्यो?
हजुर हजुर, कुटपिट गर्नुहुन्थ्यो, जाँडसी नखाएको दिन उहाँको कहिले पनि हुँदैन थियो।
कुटपिट मात्रै गर्नुहुन्थ्यो?
अनि हामीलाई यसरी बाहिर काम गरेर खाना पनि दिनुहुन्न थियो, आफूले गरेर पनि ल्याउनुहुन्न थियो। त्यही भएर बाध्यताले म होटलमा काम पनि गरिरहेको थिएँ, होटलमा काम गर्न पनि दिएन, मातेर काम गरेकै ठाउँतिर आउँथ्यो है, त्यस्तै झगडा हुन्थ्यो। अनि हामीलाई कति त अब बच्चाहरूसँग हामीलाई नखाई भोक भोकै त कति राख्यो राख्यो, त्यो त सम्भवै छैन होइन। त्यही कारणले छुट्नको कारण त त्यही हो, अरू खासै हाम्रो ठुलो यता।
अब तपाईँ उहाँसँग भेट्न चाहनुहुन्छ तर सँगै बस्न चाहनुहुन्न।
हजुर, म हजुर, म उहाँसँग भेट्न चाहिँ चाहन्छु।
हो तपाईँको कुरा?
जस बच्चाहरूलाई अब उहाँको बच्चाहरू भएपछि अब बाउको कर्तव्य त उहाँले निभाउनै पर्ने भयो होइन, बच्चाहरू पढाउनु पर्ने भयो। भेट्न चाहिँ उहाँलाई म चाहन्छु, अब सम्पर्कमा ल्याउन चाहिँ म चाहन्छु होइन, तर मसँगै चाहिँ हुँदैन।
है त, अहिले हामी छुट्यौँ र अब सम्पर्कमा उहाँ आउनुभएछ भने आउनुभएछ, नभए हामी तपाईँ उहाँको फोटो लिएर आउनुहोस् है, र अरू मिडियाकर्मीहरू पनि हामी बोलाउनेछौँ, त्यो बेला अनि सँगै बसेर कुराकानी गरौँ है त। हुन्छ। हजुर, शुभ नाम के हो अरे?
खुसबु राई हो।
हुन्छ, धन्यवाद छ हजुर है त।